मेरा सब्सक्राइबरहरू, आज मैले लिएर आएको छु तपाईहरुलाई एकदमै काम लाग्ने एन्ड्रोइड एपको बारेमा, जुन एपबाट तपाईहरुलाई मनपर्ने विभिन्न टेलिभिजनहरू हेर्न सक्नुहुन्छ। आजसम्म कुनै पनि यस्तो एप बनेको छैन जसमा नेपाली लगायत विभिन्न देशहरूको टेलिभिजनहरू एउटै एपमा हेर्न सकिन्छ। टेलिभिजनहरू मात्र नभई VOD, online मुभिजहरू तथा सिरिजहरू हेर्न सकिन्छ, त्यो पनि हाई क्वालिटीमा। यस एपको अर्को विशेषता यसको साइज एकदम कम रहेको छ। यस एपलाई तपाईले मोबाइल तथा स्मार्ट टेलिभिजन तथा कम्प्युटरमा पनि हेर्न सक्नुहुनेछ। तर यो एप भने प्ले स्टोरमा, एप्पल स्टोरमा पाउन सक्नुहुन्न। मैले तल सम्पर्क डिटेल्स दिएको छु, मलाई सम्पर्क गर्नुहोला तथा तल कमेन्टमा आफ्नो डिटेल्स राख्नुहोला, म तपाईलाई सम्पर्क गर्नेछु। म तपाईलाई एन्ड्रोइड, एप्पल तथा EXE फर्मेटमा उपलब्ध गराउनेछु। यदि तपाईहरू यस च्यानलमा नयाँ जोडिनु भएको छ अथवा भर्खर हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा आउने घन्टीको चिन्हलाई दबाई अलमा छान्नुहोला र तल कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यो एपमा सेक्युरिटी रिजनका कारण केही कुराहरू देखिएको छैन।
ल्याउ गुरुबा, ल्याउ न, ल्याउ ल्याउ। अर्डर
ए क्यामेरा हो,
रोलिङ।
एक्सन। ए भएन, एक
एकजनाले समायो, एकजनाले समायो।
क्वाट्रा।
ए सामान मेरो हात त्यो
यो समावेश आउने हो कि
एकपट्टि ढल्कियो म यहाँ आउँदा यता
हो, त्यो बेलामा खिचिदिनु है।
यता आऊ आऊ, यो आएको होइन,
अहिले खिचिरहेको छु।
ए सपोर्ट गर्ने हो
आउँदा
होइन? यो ब्रिज नभए मान्छे सडक सड्किन्छ नि यहाँ त। नहुने मान्छे यो ब्रिज नभएसम्म यता सड्किन्छ नि। यो गाडो सडक हो क्या, यस्तो छैन, यो ब्रिज हुनु स्वात्तै सड्किन्छ गाडो।
यतापट्टि भिरालो पऱ्यो नि त, यता अलिक भिरालो पऱ्यो।
भिरालो हुन्छ।
सक्छ सक्छ सक्नु त किन नसक्नु? अलिक ब्याक गरेर हेलो, यता यता यहाँ होइन,
ल टेक ल, यो झार्नु पऱ्यो नि त। म यहाँ झ्यापुसम्म यहाँ समाइहाल्नु न, तिमीलाई समाइहाल्छ, दुइटै हातले समाइनु हुन्छ, उसले दुइटै हातले समाएर
झार्ने हो। हो त्यसो हो,
दुईटा हातले समाउँदा सड्क्यो, एउटा हातले समाए त के हुन्छ होला नि त।
यता त खुल्किन्थ्यो।
ल्याउ ल्याउ ल्याउ।
ल
अर्डर
टेक। ए फेरि सुल्ट्यो। ल कस्तो
के खाएको?
दुईटा फाइट खेल्ने यहाँ बनिसक्यो भने
यता यता
टेक।
ल ल्याउ,
ए यता सबै टेक क्यामेरा। बाइक आउँछ दाजु, अलिकति
आउँछ भने हल्का हल्का अलिकति अलिकति अझ
झर्नु पर्यो पछाडिको अलिक तल तल आउनु न।
पछाडिको। ल ल्याउ।
ल
order
take camera Action.
rolling.
म अहिले खिचेँ।
यो भाइ उनीहरूको घाइते भयो क्या हिजो
ए भेस्की टाङ
पेसी टाङ्गे भयो।
यही भयो भने जेको यति मात्रै क्लोज यो
त्यति दादा
ए पछाडि हाल्दै
अनि उताबाट चाहिँ अनि स्वाट घुमेर ढाक्रा।
अर्डर
टेक।
म यो हातै हिँड्छ के छ हिँड्छ
हजुर टेक क्यामेरा एक्सन।
रोलिङ।
म यहाँ बसी यता आउनु भयो नि त, त्यही त घुम्नै पऱ्यो। त्यही त मलाई हिजो ल्यायो यसरी आयो,
देब्रे
तर मलाई सहिलो चाहिँ यो हुने
दाहिने दाहिने हान्यो भन्नु न।
म आउँछ है दाइ, एकचोटि ट्राई गरौँ त दाइ, ट्राई गरौँ त। पछाडि फेरि बाइकमा हान्नु होला।
ल
ल ल्याउ, ठिक छ ठिक छ, ल्याउ।
ल्याउ ल Take camera Action.
rolling. ए उता उता बस्न न, यहाँ छ तपाईँहरू, तपाईँहरू छ है।
सबै जान्छ कि ल्याउ।
ल्याउ।
Take camera Action.
rolling.
यो ब्लक पर्दैन नि त, परेन नि होइन। यो ठक ब्लक यहाँबाट यो
यो ब्लक मात्र आउँछ। पहिले यो हान्नु। यो डर हो।
अलिक स्लो गर्न, फेरि फास्ट नगर्नु।
अघि नै लिनु पर्यो। लिऊ।
क्यामेरा
रोलिङ
एक्सन।
ब्लकमा
हो
गुरु ऊपछि के चम्चे हो?
तपाईँ घेर आउनु नि त,
कति टाइम लाग्छ?
हो, यो हुन्छ।
कहाँ जाने हो?
हुन्छ।
कति टाइम लाग्छ?
यो ल।
हजुर
यो भइरहेको छैन है।
लिउ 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 लिउ।
यो यस्तो यो होइन, यो बाङ्गो के बाङ्गो यो हो, यो राखिमा त्यो नि हो।
ए बिग्रे।
त्यो त्यसले उसले मिलाएर राखिहाल्छ।
के यसरी काट्दिनु?
होइन,
उसले लिएर गएको छ।
यो यही हो।
ए हो।
ढाक यसले मिलाएर राखिहाल्छ नि, त्यहाँबाट ब्लक हो भएन।
लिउ लिउ लिउ।
यो होइन दाइ।
सस्तो गोकुल।
ल ल।
ल सस्तो गोकुल।
लिउ लिउ लिउ।
ल
अर्डर।
क्यामेरा
त्यो त यति होइन।
त्यो आउँछ अघिहरू।
आउँदैन, पर्दैन।
हुन्छ
एक क्यामेरा एक्सन।
रोलिङ भन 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 भन। खेच्नेमै हाल भन्नु।
सेकेन्डमा अलमल गयो दाइ।
ल जय तपाईँ पछि नै पछि हुनुभयो। अलि अलि अगाडि यता त आउन मिल्यो, यता आयो हुन्छ, रोकिन्न भने।
अझ अगाडि हो। दाइ बाइकमा
ल ल्याउ।
एक क्यामेरा एक्सन।
रोलिङ
म सेरो भइहाल्छ सधैँमा त।
धेरै हुन्छ।
होइन दाइ, सधैँमा डिएममा हान्दा त म सेरो भने के भन्नु फेरि दाइ?
मोबाइल टिभीमा
सिङ लाग्छ त्यो ढाल्छ त्यसले।
उहाँ आइसक्यो, यो बस पार्कमा आइसक्यो।
को को?
निलो
त्यो निलो जस्ता भएको घर छ नि होटल, ठ्याक्कै त्यहाँबाट कपन जाने कति बाटो कहाँ भन्नु?
बल्ल हुन्छ।
तपाईँहरू अनि त्यहाँ राजु दाइले
यहीँको मान्छे
त्यो किक मात्र होइन।
ऊ यहीँ बसेर छ तिनीहरू फेरि।
ले छ भने।
हजुर।
लिउ रेडी है म।
आइको ओर्छ लागेको छ नि।
लागेको छ कि?
अघि लागेको छ नि।
लाग्यो भने
यो छ भने यहाँबाट यस्तो आएर कि।
टच हुनुपर्छ त पर्दैन।
टच हुनुपर्छ पर्दैन?
मिलाएर
टच हुनुपर्छ पर्दैन? टच हुनुपर्छ पर्दैन?
है।
हो, हल्का आउँछ ल।
टच भयो त पावर आउँदैन।
है, आउँदैन, म कन्ट्रोलमा हान्छु।
तर हातेको जाने हो, भइहाल्छ नि। हात नदियो भने हातेको धुन्छ कि।
खै दाइ, पहिला विशेष यो भयो खै ल्याउनु दाइ। यता खै।
म हान्छु ल।
ल्याउनु दाइ।
यहाँ आउँदैन।
ल्याउनु त ल।
अरे।
ओ
जुत्ता आयो।
मलाई जुत्ता चाहियो, अरू चाहिएन। कति नम्बर के हो थाहा हुनु पर्यो।
ल
ल जुत्ताको नम्बर छ
अहिले जम मात्रै कुरो।
सक्छ भ्यागै जा।
ब्याग भ्याउँदै भ्याउँदैन फेरि।
नसके फोन आऊ भने।
अब कहाँ मेरो ब्यागै भेट्दैन कुरो भने कहाँ ब्यागै भेट्दैन।
पुरै यसो
भयो दाइ, पाउँछ। ल्याउँदा दाइ।
खुट्टा मिलाएर राखेको।
ल यति भए चाहिँ हुन्छ ल दाइ।
अझै खुट्टा अझै यहाँनिर गऱ्यो ल ल्याउ त तैँले अब। हो यो ल्याऊ।
हो यो ल ल्याऊ
म पहिला आउँछु है यस्तो रियाक्सन दिएर आउँछु।
आउने। ल्याऊ। ए क्यामेरा
रोलिङ
एक्सन।
मामा हिँडिसक्यो, मामा हिँडिसक्यो
9 नम्बरको जुत्ता रहेछ, 9 नम्बरको जुत्ता रहेछ। किन थाहा भएन हामीलाई?
यता लियो,
काट्यो लिइरहेको छु साथी।
9 नम्बरको जुत्ता रहेछ।
खिचिरहेको छ त यार,
ठिक छ।
धुलै धुलो छ। नसोचेको माया, नसोचेको धुलो खाइरहेको छ।
के यो फाइटको सिन हो दाइ?
फाइटको सिन हो, हिजोबाट क्लाइमेक्स सिद्धायो अनि अब प्लेन आयो, प्लेनले डिस्टर्ब गर्यो। नसोचेको मायाको अर्को एउटा फाइटको सिन भइरहेछ, त्यही हो। फाइटको सिनहरू अलिअलि देखाउँदैछु। र एउटा धादिङको एउटा सानो क्लिप पनि छ। अस्ति हामी धादिङ सुटिङ गर्नु गएको थियौँ नसोचेको मायाको, त्यसको पनि म क्लिप हालिदिन्छु। अहिलेलाई एकछिन बन्द।
क्यामेरा। बाहिर बस, जाऊ जाऊ।
कमेडी।
जय दाई,
जय दाई।
ए यता यता आऊ, यता
यो
झन्डै पेटमा
आयो।
दुईजना हान्यो, ब्याग दुईजना हान्नु पर्ने नि।
जोरले बढाउ। जय दाई,
ब्याग हान्नु फेरि दाइ।
जय दाई।
खटे ठिक होला।
ओइ त्यो कुर्सी हटाउन कहाँ गए?
दाहिने दाहिने यो अब
अलिकति तपाईँ यहाँ बस्ने है, तपाईँको पो है जाँदा।
धेरै उता नजाऊ, अलि जोड जा, अलु जा, अलु जा, जोड जा, ब्याग जा, ब्याग जा, ब्याग जा, ब्याग जा, जे पनि जाऊ, जे पनि जाऊ।
त्यहाँबाट गर्दाखेरि यसले काट्छ नि, यसले काट्छ नि तलीले। म लिइरहेको छु।
एक्सन।
रनिङ लाइन
देब्रे कुन ल्याऊ।
हामी कुनै जोड हो मेरो भाइ छैन नि।
ए कुमुदे हुन्छ यता पुरा हावा दुइटै खोज्दा हावामा उड्नु पनि एउटा त पुरा पानी यो घुमिदिनु पर्छ देब्रे।
मदन दाई के छ खबर?
ठिकै छ।
तपाईँ हुनुहुन्छ अहिले मोबाइल टिभीमा? मोबाइल टिभीमा हुनुहुन्छ।
ए धन्यवाद।
ए अहिले हामी कहाँ छौँ? धादिङ छत्रे देउराली,
छत्रे देउराली धादिङ
धादिङ छत्रे देउराली भन्ज्याङ पोखरी होइन, धुनबेसी हो।
धुम्बेसी
ए एक हामी अहिले नसोचेको माया सुटिङमा छौँ होइन त। दर्शकवृन्द अहिले म छु यहाँ धादिङको छत्रे देउराली के पोखरी, भन्ज्याङ पोखरीमा सुटिङ भइरहेछ।
भन्ज्याङ पोखरी।
हाम्रो एकजना नायिकाले यहाँ मलाई भन्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ कसले तिमीहरूले त यता आउन, लाइट पुगेन कि।
नमस्कार सम्पूर्ण मोबाइल टिभी।
उहाँ हुनुहुन्छ कृतिका केसी।
हजुर नमस्कार, सम्पूर्ण मोबाइल टिभी हेरेर बस्ने दर्शकहरूलाई म कृतिसा केसीको तर्फबाट नमस्ते।
ए कृतिसा है, म जहिले कृतिका मात्रै भन्छु, कृतिसा।
कृतिसा हो।
दाइलाई मेरो नामै थाहा नहोला, एमआर सिंह ब्लोन हो।
अनि दावा चाहिँ किन भनेको
हावा।
दावा? यता अलिकति मलाई खिचेर ल, यहाँ अनै छ है।
ल
उहाँ हुनुहुन्छ हाम्रो दिपक लामा, यसका निर्माता तथा निर्देशक। हाम्रो क्यामेराम्यान हुनुहुन्छ एदीप राई, पहिला प्रेमकाण्डमा मेरो खुकुरी खाने मान्छे उयो हो।
यदि
एउटा मलाई यता फर्काएर यहाँ खिचेर त। नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले म छु धादिङको के अरे छत्रे देउराली भन्ज्याङ पोखरीमा। अहिले म यहाँ सुटिङमा छु। हाम्रो दिपक लामाजीको नसोचेको माया भन्ने फिल्मको हामी यहाँ धेरै दिन भइसक्यो आइरहेको होइन। अब यहाँ दसैँसम्म, दसैँ भन्दा नि हामी 17 गतेसम्म यहीँ धादिङमै सुटिङ गरिरहन्छौँ। यो धादिङ छत्रे देउराली चाहिँ होइन मेरो पहिलोचोटि आएको हुँ म। र यहाँ मेरो धेरै साथीहरू हुनुहुन्छ पहिलाका, जनक खकुरेल, जीके शर्मा होइन, धेरै छन्, निरञ्जन सन्जेल, कति छ कति। तर पनि म पहिलोचोटि यहाँ धादिङ छत्रे देउरालीमा आइपुगेँ। यहाँको एकदम जति पनि मान्छेहरू हुनुहुन्छ, यहाँको बासिन्दाहरू एकदमै मजाको हुनुहुँदो रहेछ, एकदम सहयोगी भावनाको होइन। नसोचेको माया हामी यहाँ सुटिङ गर्दैछौँ असोज 17 गतेसम्म। असोज 17 गते मेरो जन्मदिन पनि हो, सायद मेरो जन्मदिन नै यहीँ मनाइला जस्तो छ। अनि 17 गतेपछि बेलुका हामी काठमाडौँ जान्छौँ। अब 17 गतेसम्म नसोचेको माया हामी धादिङ छत्रे देउरालीमा सुटिङ गर्छौँ र अरू सुटिङको रिपोर्ट पनि म देखाउँदै जानेछु। उहाँ अर्को हाम्रो कलाकार हुनुहुन्छ, हाम्रो तामाङ भाषाको एकदमै चर्चित कलाकार हाम्रो दावा, म चाहिँ दावा भन्छु तर उसले नाम अर्कै भन्यो अहिले,
नमस्कार, म चाहिँ एमआर सिंह ब्लोन हो। एमआर सिंह ब्लोन हो म चाहिँ।
यमर सिंह ब्लन्ट।
अहिले जुन नसोचेको माया फिल्म चलचित्रमा त्यो चाहिँ एउटा नेगेटिभ रोल गर्ने अवस्थाको चाहिँ त्यसमा दावा नामले चाहिँ आएको थियो पहिला, खलनायक गर्दै।
अनि दावा चाहिँ हावा नाम राखे।
अहिले जे होस् जयकिशन दाईको भाइ भएर होइन, एउटा भाइको क्यारेक्टरमा गरिरहेको छु यसमा चाहिँ सहनायक।
ठिक छ।
अब नसोचेको हिसाबमा अब
ल अब हाम्रो नसोचेको माया नसोचेको तालले राम्रो बनिरहेको छ होइन।
हजुर हजुर
अब हाम्रो सुटिङ पनि हुँदैछ। हाम्रो यहाँ दिपक लामा त टेन्सनमा छ, मैले यहाँ भिडियो बनाइदिएर यहाँ मदन दाई हुनुहुन्छ। जयकिशन पछि म आफै छु। सेल्फी भिडियो नसोचेको माया चाँडै आउँछ, प्रतीक्षा गर्नु होला। यो फिल्मको स्टोरी चाहिँ अत्यन्तै राम्रो छ र यसमा तामाङ भाषाका धेरै चर्चित कलाकारहरू, चिनेका कलाकारहरू, नेपाली फिल्मको लागि, नेपाली भाषाको फिल्मको लागि अलिक नयाँ हुनुहुन्छ होला, तर तामाङ भाषाको फिल्मको लागि एकदमै खरिएर के भन्छ, खारिएर माझेर बसेका जस्तै हाम्रो दावा होइन।
हारिएको। हजुर, म द्वन्द्व निर्देशकदेखि लिएर टेक्निसियन अलराउन्डर गर्छु।
अनि ऊ पनि अलराउन्डर हो, म जस्तै हो ऊ पनि।
अहिले डाइरेक्सन पनि प्लस अलराउन्डर अहिले चाहिँ सङ्गीत पनि जे होस्, अब सङ्गीत पनि म आफै गरेको छु होइन।
ए सङ्गीत पनि छ, मलाई पनि थाहा छ क्या, म 26 विधामा काम गर्छु, तिमी कति हो?
यो मुभीको जति पनि चारवटा गाना छ, चारवटा गाना मैले आफै सङ्गीत गरेको छु।
ए यो गीत त तिमीले हो हो र?
हजुर मेरो
ए तिम्रो गीतमा हामी नाच्ने भयो त।
हजुर हजुर हजुर।
अब यहाँ हाम्रो डाइरेक्टर साहब यहाँ दिपक लामालाई यहाँ टेन्सन भइसक्यो होइन। त्यही भएर म यो भिडियो अरू पनि म यसमा एडिटिङ गर्दै लानेछु। अब यो अहिलेको भिडियो चाहिँ यति नै। हाम्रो कृतिसा केसी यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। कृतिसा यो मोबाइल लाइट हो।